साथीहरू लाइभ सेयर गरौँ त सबैजनाले, लाइभ सेयर रिपोस्ट गरौँ त। अनि फ्यान क्लबमा जोइन नभएको साथीहरूले फ्यान क्लबमा जोइन हुनु होला। अनि कोही साथीहरूसँग ट्रेजर बक्स छ भने ट्रेजर बक्स राखिदिनु होला है त साथीहरू।
जय श्रीराम। आज जोशीको राइट सेयर लिस्टिङ भएछ क्या हो दाइ?
राइट लिस्टिङको न्युज आइसक्यो सर, आज बेलुकासम्म खातामा आउला।
जय सियाराम, जय सियाराम,
जय सियाराम, जय सियाराम।
सियाराम साथीहरू, जय सियाराम। के छ हालखबर सुमित?
ठिक छ भाइ।
ल प्रश्न हुने साथीहरूले माथि रिक्वेस्ट गर्नु होला है। जय सियारामहरू, जय सियाराम।
यो पिबिजीलाई ब्लक हानिदिइहाल्नु न ससँग।
पिबिजी
यो पैसा नहुनेले किन्नु नसक्ने नराम्रो नराम्रो कमेन्ट हानिरहेछ।
ल पोजिटिभ भएर बसौँ है, पोजिटिभ भएर बसौँ साथीहरू, आफ्नो स्क्रिप्टमा पोजिटिभ भएर बसौँ, नेगेटिभतिर नलागौँ। त्यति भएपछि पुग्यो। Joshi flying flying high today. Yes, अब त लिस्टिङ पनि अब आज बेलुकासम्म खातामा आउँछ होला। सिन्देको राइट आउन बेलुका हुन्छ होला हजुर।
आज बेलुका आउँछ होइन लिस्टिङ? ए
ल है, ल साथीहरू मौका दिइरहेछ है, मौका दिइरहेछ जोशीले। वाह वाह रामजी, जे हुन्छ राम्रोको लागि हुन्छ है, जे हुन्छ राम्रोको लागि हुन्छ। ल फ्यान पेजमा नजोडिनु भएको साथीहरू फ्यान पेजमा जोडिनु होला है। जोशी सर ट्रेजर बक्स कोहीसँग छ भने राखिदिनु होला। सप्लाई बढ्यो जोशीको अब भन्दा चाहिँ कहाँ बढेको र हजुर सप्लाई? 25,000मा कति हजार कि त यतैको होला। अनि यो 300को रेन्जको 25,000 भनेको किता खासै यो किता के हो जस्तो लाग्दैन मलाई चाहिँ। हेरौँ, हामी सबै होल्डमा छौँ, बी पोजिटिभ, टार्गेट माथि नै देखिरहेको छु स्टिल, नो नेगेटिभ कमेन्ट्स।
माथि नै जान्छ दाइ जोशी त अब।
त्यही त।
सप्लाई बढ्यो नि त्यत्रो ठुलो त्यो बढेको छैन हजुर, त्यस्तो डर लाग्ने तरिकाले भएन। त्यो भए भए त अहिले यहाँ सेलिङ आएर माइनसको माइनस सर्किट लागिरहेको हुन्थ्यो होला नि, होइन र?
लिस्टिङ भए पनि दाइ केही फरक पर्दैन, मात्रै त्यही हो, अलि मात्रै हुन्छ, नत्र भने फेरि पिकअप लिइहाल्छ हामीले।
त्यही त, मान्छेलाई हल्का प्यानिक बनाएर फायरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। Let's see.
होइन, मैले अलिकति भोलि आफ्नै एनालाइसिस गरेर त्यो प्यानिक भएर बेचेँ भने त्यो लसमा जान्छ सबैले। जब 400 450 क्रस हुन्छ तब थाहा लाग्छ सबैलाई।
त्यही त।
आदित्य भाइ
हजुर दाइ,
ओहो, जय सियाराम, जय सियाराम के सर।
जय श्री राम। म हराउँछु है आज एकछिन, म चाहिँ त्यहाँ फेरि दिउँसै एचडिएल किन्न थालेछ भनौँला।
दाइ त हुनु
झन्डै इन्फर्म गर्नु भयो नत्र केटाहरूले स्योर सर त्यही भन्थ्यो के सर।
भनिसक्थेँ भन्नु है, म अब गायब भएँ, एकछिन गायब भयो, काम छ कि बाहिर।
ल हस् हस् सर, हस्, ओके सर,
त
एचडिएलमा होइन नि फेरि।
हनी बाबा दाइ ठिक छ।
Okay sir, okay. ल ल है ल, जोशीको राइट सेयर 65% हो भन्दा चाहिँ यस यस। एसडिएल कि कुमारी ब्याङ्क भन्नुभएको छ आज। अब कुमारी ब्याङ्क नै होला, एसडिएल होइन रे हाम्रो सरको। वाह वाह रामजी। स्नेल, स्वस्तिक, सागर र झापा। हाम्रो ऊ कहाँ गयो? बन्दीपुर के भइरहेछ?
बन्दीपुर माइनसैमा हो दाइ।
माइनसमै छ।
अँ,
ठिक छ ठिक छ ठिक छ। वाह वाह रामजी। जय सियाराम हजुर, जय सियाराम, जय सियाराम, जय सियाराम दाई। जोइन्ड भन्नुभएको छ, ल ओके, कङ्ग्रेचुलेसन्स। त्यहाँ बस्यो भने एक्सक्लुजिभ न्युजहरू आइरहेको हुन्छ है, मार्केट सम्बन्धी, फाइदै हुन्छ, घाटा केही छ जस्तो लाग्दैन है। बुलेटिनमा केही छैन त भन्दाखेरि चाहिँ एभ्री डे एभ्री टाइम हुँदैन नि हजुर, केही एक्सक्लुसिभ न्युज भयो भने मात्र आउने हो, नभए त जतिखेर नै आइरहेको भने त इम्पोर्टेन्स भएन नि त्यसको। सप्तकोशी भन्नुभएको छ, सप्तकोशी राम्रै छ, ठिकै छ, आफ्नो स्क्रिप्ट राम्रो छ भन्नुपर्छ। म त बन्दीपुर घुम्दैछु हिजोदेखि सोमबार।
साथीहरू, जोशीमा 40,000 किता, अब 8%को रेन्ज खुल्दा पनि 30,000 किता सेलिङ बसेको छ।
हजुर दाइ
सेलिङ यसरी बस्यो भने त कुनै पनि खेलाडीले सर्किट लगाउन सक्दैन बाबा।
है, सेलिङ अलिकति हेरेर उ गरौँ है साथीहरू, सेलिङ चाहिँ अलिकति हेरेर। ए रेन्ज आज खोलिसकेको रहेछ, ल ल 77सम्मको खोलिसकेको रहेछ दाइ। ल हेरौँ है साथीहरू, हेरौँ है हेरौँ।
किन सेलिङ राख्ने, किन घाटामा बेच्ने, के भन्ने अब।
पैसा कमाउन आएपछि पैसा कमाउनु पर्यो है साथीहरू, पैसा कमाउन सिकिसकेपछि 5-10 रुपियाँको मुखमा हेरौँ। झन्डै 40,000 किता, 40,000 किताको ट्रान्जेक्सन भइसकेको छ।
कम्तीमा 400।
राइट लिस्टिङ भएपछि पनि सर्किट लाग्यो भने त्योभन्दा बढी ठुलो कुरा के हुन्छ भन्नुहोस् त?
त्यही त
ठुलो कुरा हुन सक्दैन नि।
हो दाइ, सकिन्छ अकुमुलेसनतिर हेरौँ, यो सेलिङतिर राख्ने काम नगरौँ। आफ्नो स्क्रिप्ट बढाउनु छ भने आफै जोसिनुपर्छ, एकजना मात्र जोसिएर हुँदैन साथीहरू,
साथीहरूले यो कुरा कहिले
सबजनाको टिम सपोर्ट हुनुपर्छ सबजनाको है।
जुन हिसाबले
हजुर दाइ, सपोर्ट छ दाइ।
त्यो त हाम्रो त छ कि सबैजनाको भयो भने चलाउन अझै सजिलो भयो, माथि लिएर जान अझै सजिलो भयो। जान त पेलेर जाला कि, तर आफ्नै लस हो नि त, त्यही भएर साथीहरूको लस नहोस् भन्ने कुरा हो।
आज एनआरएनमा टोपी वितरण भयो, यतै बस्नुहोस्।
एनआरएल त आज रकेट बन्थ्यो, फेरि माइन्ड अलिकति डाउन भयो स्टार्टिङमा खुल्दै।
टोपी वितरण देखेको छ रे है, ल टोपी वितरण एनआरएन हुने साथीहरूले हेर्नु होला। ओहो 1400मा झरिसकेको छ है यो त।
होइन, राइट एडजस्ट भयो नि बाबा।
ए ओके ओके,
बोनस बोनस।
ए वाह वाह रामजी, 40% ठिक छ ठिक छ ठिक छ। जसरी हुन्छ उनीहरूले खेलाइरहेछन्, अब कसरी लिने हो आफूले आफ्नो हिसाबले हेर्नु पर्यो हजुर। आउँछ आउँछ हजुर, चल्ने नै अल्ट्रा हो हजुर, अरू त खेल्ने मात्रै हो, चल्ने नै अल्ट्रा हो है। त्यो हाम्रो स्क्रिप्ट होइन है लक्ष्मी म्याम, हाम्रो स्क्रिप्टको मात्र कुरा गर्छौँ हामीले अहिले यहाँ।
जोशी त रकेट है साथीहरू, रकेट हो।
जोशी बुल हुन्छ, बुल हुन्छ जोशी।
मैले भिसीलाई ब्लक गरिदिएँ। हेलो हेलो भन्नुभएको छ पौडेल सरले, हेलो हेलो। सप्तकोशी कता भन्नुभएको छ, सप्तकोशी हजुरको टार्गेट कता हो भन्ने कुरा हो हजुर। स्टक त आफ्नो हिसाबले चलिहाल्छ, हजुरको टार्गेट के छ, कसो छ, के सोचेर लिनु भएको छ, कतिको लागि लिनु भएको छ, त्यो चाहिँ यसो हेर्नु होला। कोरबल फालेर जोशीमा आउनु पर्यो म्याम भन्नुभएको छ, किन हो त्यस्तो? सप्तकोशी 900 पुग्ला मजाले, लोएस्ट प्राइस हो हजुर 900 पनि। के 900को टार्गेट राख्नुहुन्छ साथी? राखेपछि अलि राम्रै टार्गेट राख्नुपर्छ। बिबिसीले ताने मार्केट, अब एकछिनमा अल्ट्राले तानेपछि बुम बुम।
1600 पुगे माल अब 900मा छ भनेपछि अब त्यसलाई अब टप लिने कि बटम लिने है साथीहरू, बुझ्नु पर्यो।
1600को माल 840मा पाइराख्नु भएको छ, के हो त्यो भनेर सोचौँ है, सोचौँ। ठिक छ भण्डारी सर, कहिले लस कहिले प्रफिट भइरहन्छ, आफ्नो स्क्रिप्टमाथि विश्वास गरेर बस्नु होला। अलि दिनमा 600 पुग्छ जोशी भन्दा चाहिँ पुग्न सक्छ, no doubt. February 28। Green Development Bank लिमिटेडले गत आर्थिक वर्षमा मुनाफाबाट कुल 46% लभ्यांश वितरण गर्ने प्रस्ताव गरेको छ।
1% बोनस सेयर दिने भएको छ जिआइडिबिएलले।
Okay, good news.
आरबिएलले पनि लाभांश घोषणा गरेछ क्या हो?
हो।
गरो गरो।
Okay, I trust you.
वाह वाह रामजी। ला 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 ला। Hello hello hello. Okay, I trust you भन्नुभएको छ। ट्रस्ट कसैले गर्ने होइन है सर, आफै माथि गर्ने हो ट्रस्ट। ट्रस्ट यहाँ बुढीलाई त ट्रस्ट नगर्ने ऊ आइसक्यो हजुर। ट्रस्ट भन्ने कुरा आफै माथि मात्र गर्नु पर्यो है। जोशी 1000 टार्गेट हो, आफ्नो हो। आदित्य सरको साउन्ड आएर मैले एकैछिन म्युट गरिदिएँ रौनियार सर हजुरलाई। वाह वाह रामजी। आफ्नो कित्ता जोगाएर राख्नु होला, मार्केटले तानिदिन सक्छ। भएको कुरा गरी गरी, भएको कुरा गरी नगरी कसरी के भन्छ, जस हजुरको माइन्ड डाइभर्ट गरेर कित्ता उठाइदिन सक्छ है, कित्ता खोजिदिन सक्छ। साथीहरू आफूले खानको लागि जे पनि गर्छन् मार्केटमा, विचार पुऱ्याउनु होला। हो हजुर, बरु भुवनजी, यस सर। ए हो र, हाहा गर्दै हुनुहुन्छ, हाहा। वाह वाह रामजी। होला हजुर, हजुरको पनि सर्किट लाग्ला, हाम्रो पनि लाग्छ सर्किट। हामी पनि पोजिटिभ भएर बसिरहेछौँ। र सबैजना आफ्नो स्क्रिप्टमा पोजिटिभ भएर बस्नुपर्छ भन्ने जस्तो लागेको छ। आजको बुलेटिन आएन त सर भन्नुभएको छ। अलिकति एक्सक्लुजिभ न्युज भएको दिन मात्रै आउँछ है, एभ्री डे आउँदैन है। आश गरौँ, आश गरौँ, भरोसा नपरौँ। आशै आशमा चलेको छ हजुर जिन्दगी। ए बुलेटिन आइसक्यो त हजुर? बुलेटिन आएको छैन त। यो हिजोको है हजुर। आउँछ बुलेटिन भरे 3 बजे भन्नुभएको छ। ओके शशाङ्क भाइ, म फ्यान क्लबमा जोइन छु कि छैन हेरिदिनुहोस् त भन्नुभएको छ। मलाई नि हेर्न आउँदैन अहिले, म सुमितलाई भनिदिन्छु ल। तर त्यत्रो मान्छे हुनुहुन्छ, 2000 जनामा फिल्टर आउट गर्नुपर्ने हुन्छ हजुर।
फ्यान क्लबमा त अब तपाईँको यहाँनिर तपाईँले ऊ गिफ्ट हान्नु भएको छ भने त भइहाल्नु भयो नि। तपाईँको लेभल 1 देखाउनु पऱ्यो क्या।
त्यो माथि जोइन्ड भनेर आउँछ, यो माथि प्लस या हट छ, माथि +24 लेखेको छ, त्यहाँ क्लिक गर्नुपर्छ, त्यसपछि हुन्छ। बिएफ चाहियो अरे, ल तिम्रो बिएफ उतै खोज, मैले तिमीलाई ब्लक हान्ने है। छ तर ब्ल्याक भन्नुभएको छ, के छ हजुर ब्ल्याक? जोशी राइट मेरोमा त आएन त भन्नुभएको छ, ला छुट्नु भयो क्या भुवन सर? बेलुका आउँछ हजुर।
आज बेलुका आउँछ।
हेलो भन्नुभएको छ। Hello hello ma'am hello. त्यो हजुरले बुझ्नु भएन भने जनक सर त्यहाँ अलिकति को अलिकति एक्टिभ हुनुहुन्छ उसमा टिकटकमा, उहाँलाई सोध्नु होला। जोइन भइसक्नु भएको छ भने एक्सक्लुसिभ न्युज त चाहिहाल्यो।
लिस्टिङ आज हुन्छ सर जोशीको?
हजुर बेलुका खातामा आउँछ हजुर।
ए हुन्छ।
नो टेन्सन फर जोशी भन्नुभएको छ। Exactly, no tension for Joshi. Dipendra fan page hello भन्नुभएको छ। Hello hello sir. Fan page sir त बोल्दै बोल्नुहुन्न त किन हो?
दाइ जोशीको 82 र 83 को फर्स्ट क्वार्टर रिपोर्ट आएको छैन होइन अहिलेसम्म?
हेलो हेलो हेलो,
हजुर हजुर के छ हजुर हालखबर?
सब ठिक छ सर।
त्यहाँ उसमा गएर हेर्नु न हजुर, मेरो सेयरमा गएर। अलिअलि हेर्न सिक्नुपर्छ है, अलिअलि हेर्न सिक्नुपर्छ साथी।
यो सबले रिपोस्ट रिमुभ गरेर अनि फेरि रिपोस्ट गर न यार, कति थोरै छ क्या यो। यसलाई 500 क्रस गराइदिउँ न।
के गर्ने रे, के गर्ने रे सर?
रिपोस्टलाई रिमुभ रिपोस्ट गर्ने अनि फेरि रिपोस्ट गर्ने क्या।
ए ल त्यस्तो गर्नु रे ल, रिमुभ गर्दै फेरि रिपोस्ट गर्नु होला र डबल ट्याप गर्न नछोडौँ साथीहरू। जोशी 320मा दिउँ त भन्नुभएको छ। अब अहिले त गाह्रो छ हजुर, गाह्रो छ। 320मा आउँछ, 320 होइन 420 भन्नु हजुर। अब 320मा त्यस्तै हो।
अनि 320मा आउँछ भनेर भन्दा भन्दै उहाँ 500 पुगिसक्छ अनि
520मा लिनुहुन्छ भने।
नाइस।
अरू जतिमा लिने भयो त्यतिमा फाइदा हो।
आदित्य रौनियार 30 रुपिस घाटा भयो भन्नुभएको छ। केमा 30 रुपिस घाटा भयो आदित्य रौनियारजीको?
शशाङ्क दाइ ल एकछिन हेर्दै गर्नु न, मेरो एकछिन एउटा काम पऱ्यो यहाँ।
कसलाई हेर्नु पर्यो भन न तिमी।
होइन यहाँ लाइभमा भन्नु खोजेँ,
ओके कहाँ हो तिमी?
एकछिन एउटा सानो काम पऱ्यो यहाँ, बाहिर जानुपर्ने हो।
सर्किट लाग्ने बेला हराएर भयो त। ल ल ओके ओके ल
सर्किट लगाउनु पर्छ जस्तो छ अब।
ल ल
ल ल।
वाह वाह रामजी।
शशाङ्क सर नेपाल आइडलमा जानु छ यार, तपाईँ कहाँ सेयर मार्केटमा बसिरहनु भएको?
शशाङ्क ब्रो कुन राम्रो, जिआरडिबिएल अर सिओआरबिएल भन्नुभएको छ। दुइटै राम्रो छ तर मोमेन्टम दुइटैमा अलि देखेको छैन अहिलेको टाइममा, त्यही हो फरक। राम्रो सबै राम्रो छ। पाँचवटा स्क्रिप्ट हेर्नु होला, जुन हेरे नि हुन्छ है। सोरजी यदि थाहा छैन भने त्यहाँ साथीहरूलाई सोध्नु होला, तल कमेन्टमा लेखिदिनुहुन्छ है। जोशी भोल्युम हेरेर त फालिरहेको जस्तो देख्यो, बाइकको भोल्युम त होइन भन्नुभएको छ। थाहा हुन्छ हजुर, at the end circuit level पनि खोलिसकेको छ, बाई हो कि सेल हो बेलुका थाहा पाइहाल्नुहुन्छ। झन् सबै मिलेर बन्दीपुर घुम्नलाई भन्नुभएको छ। अब हजुरलाई बन्दीपुर पर्यो होला सर, घुम्ने पैसा उठिसक्यो, हामीलाई परेन। अब हाम्रो यहाँ अल्ट्रा लोमा टान्डअप भएपछि निस्किन्छौँ हामी घिमिरे सर। र कोही साथीहरूलाई प्रश्न छ भने यहाँ माथि ह्यान्ड रेज गर्नु होला, म माथि लिइदिन्छु सबैलाई पाले पिलो। मन्डे आउँछ 300मा भन्नुभएको छ। एकदम हजुरलाई त्यस्तो लाग्छ भने मजाले बेच्ने निस्किहाल्ने सर। सप्तकोशी कहिले बढ्छ यार भन्नुभएको छ।
पालि आउँछ
Right time right time right time कुर्नु पर्यो।
होइन पालि आउँछ,
हजुर सर, हजुर हजुर
सबैको पालि आउँछ एकचोटि।
आउँछ आउँछ, मजाले आउँछ, पर्खिन सक्नु पर्यो, नआउने केही पनि छैन।
कहिले आउँछ थाहा छैन, आउनु चाहिँ एक दिन आउँछ होइन, पक्कै होइन sir?
Of course of course of course, no doubt.
Saptakoshi Sindhu सबै एकचोटि आउँछ।
आउँछ, हो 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 भन्ने हुन्छ जेनिस एमएमले। हो हो
कति कारोबार भयो आज जोशी? कति कारोबार भयो? 300 मा आउँछ भनेर कति खाइसक्यो हेर्नुहोस्, खेलाडीले कति खाइसक्यो।
खाएको कि फाले कि नबुझ्नु, बुझ्नुहुन्न साथीहरूले, के भन्नु दाइ,
कस्तो गर्ने?
त्यही त के भन्नु।
जोशी 208 सम्झिने हो त।
50,560 किता कारोबार भइसकेको छ भाइ।
50,000 होइन, राइट लिस्टिङ पछि 50,000 भइसक्यो, सोच्नुहोस् त।
बुझ्नु पर्यो है साथीहरूले।
नत्र अब आज यो पनि यो लेभलमा किन छ भने आज जो मान्छेहरू आत्तिका हुन्छन् त तल फाल्नुपर्छ, उनीहरूको लागि हो यो।
तलै छोडेर जाने हो है, तलै छोडेर जाने हो आत्तिने साथीहरूलाई। के छ जेनिसा म्याम? जय सियाराम।
नमस्ते नमस्ते, ठिक छ बिन्दास। अब
बिन्दास।
जेनिसा म्याम सधैँ बिन्दास त हो नि।
ए अँ, सही हो सही हो। के गर्नु त यार, टेन्सन लिएर केही जिन्दगी चल्दैन होइन।
अनि सिन्धुको राइट
सिन्धुको राइट कहिले आउँछ गाडी?
आउँछ हजुर, टाइम आएपछि। जोशीको आयो, त्यसरी नै बिस्तारै बिस्तारै आउँछ।
जिआरडिबिएलको बोनसको बारेमा थाहा भयो कि भएन साथीहरूलाई?
बिहानै थाहा भइसक्यो त।
म त इन्ट्री छैन यार त्यहाँ, अब हान्नु पर्ला जस्तो छ।
ला छुट्यो क्या हो।
अरू छ नि त।
पाँचवटा त होल्डै गरेर बस्नुपर्छ है, कतिखेर कहाँ के हुन्छ थाहा हुँदैन।
सही हो सही हो। हेलो गाइज रे, हेलो गाइज, गाइज एन्ड गाइजनीहरू हेलो।
कुन कुन हो पाँचवटा भन्नुभएको छ छेत्री सरले। सर त्यहाँ कमेन्टमै साथीहरूले लेखिदिनुहुन्छ है। चारवटा ultra low cap development bank र एउटा जोशी छ, त्यहाँ लेखिदिनुहुन्छ चारवटा के के छ भनेर। हाई जिनु भन्नुभएको एकजनाले हाम्रो जेनिसा म्यामलाई।
भक्तिको बाउ बोनस रे।
सानभी भन्नुभयो, सानभी हाम्रो होइन हजुर। है जसको हो उहाँलाई गएर सोध्नुपर्ने हुन्छ, हामीलाई सोधेर थाहा हुँदैन।
अल्ट्रा बिक्री गर्न गाह्रो भयो अरे, के गाह्रो हुनु
एमकेटी गर्नुहोस्, यत्रो यत्रो बायर छ दिनुहोस्, ज्याप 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 ज्याप
खाइदिनु होइन।
मजाले दिने निस्किहाल्ने, डर छ भने भन्यो।
पोजिटिभ भइसक्यो।
11 लाख, 11 लाख है, 11 लाख
33,000लाई त भ्याइहाल्छ नि।
मजाले खाइन्छ रे।
त्यही त, कस्तो मजाले यो अडिएर बसिरहेछ है।
ड्राई आउट गरिँदैछ तल लेभलमा जस्तो लाग्छ मलाई है।
सरको त जोशी फेरि फेभरेट हो नि, थाहा छ ससाङ।
र हजुरको फेभरेट भएपछि त ताण्डव हुन्छ, ताण्डव। ल अनि हाम्रो यहाँ फ्यान पेजलाई पनि सबैजनाले फलो गर्नु होला, दाइको एक्सक्लुजिभ न्युज यहाँ पनि आइरहेको हुन्छ।
ए यो यस्तो गरौँ न, यो दाई चाहिँ नलेख न, अगाडि नाम मात्र लेख न, दाई चाहिँ नलेख न।
दिपेन्द्र फ्यान पेज भनेर।
दाई सबैको दाई होइन नि त।
कसैको सर, कसैको
दिदी पनि हुन्छ होला।
सबैले त कहाँ दाई भन्नु, गाह्रो भइहाल्छ नि मलाई सबैले दाई भन्नु भने फेरि।
मलाई गाह्रो छैन, मलाई अङ्कल भने पनि चल्छ।
टाइटल लेख न यार।
होइन, जसको फ्यान पेज उहाँले दाई भन्नुहुन्छ होला नि त, त्यही भएर।
अनि दाईलाई दिदी भन्ने त कस्तो कुरै भएन नि, दाई त दाई हो नि, सबैको दाई त हो नि।
दाई होइन।
हजुर के भन्नुहुन्छ? हजुर के भन्नुहुन्छ दाईलाई?
म त मेरो त मुड अनुसार हुन्छ।
बुवा। के हो दाई, के हुँदैछ यहाँ? यो नेपाल कहाँतिर जाँदैछ दाई?
गाह्रो छ बाबु।
रिस उठेको बेलामा अर्कै हुन्छ, खुसी लागेको बेलामा धेरै हुन्छ। कुरै नगर न हाम्रो त।
यस्तो पो कुरा।
कन्भर्सेसन सुन्यो भने तिमी बेहोस हुन्छ। अस्तिको बिहानको त नि आयो।
कसैको बिएफ होला रे।
फोन चाहिँ नि भाइ सकेसम्म सानो स्पिकरमा राख्नु, छेउकोमा चाहिँ हात्तिन्छ।
हजुरले गाली गरे बेला?
होइन।
जय श्री राम, जय श्री राम।
ओहो, सुसुजी आउनुभयो।
उयो हेर न, दिपेन्द्र कालु भन्छन् जेन्सारी अरे।
सर सुसु चाहिँ नभन्नुहोस् न, ए सबै नेगेटिभ कमेन्ट मात्रै आउँछ खालि तलतिर।
कहाँ कालु भन्नु यार सरलाई, त्यस्तो कालु सालु भन्दिनँ है म।
गोरो मान्छेलाई कालो भन्यो भने त फेरि कारबाही भइहाल्छ नि जेन्सा म्याम।
रातो रातो फेरि गोरो नभन न, भाउ बढ्छ।
लाज सरम होला केही रे, लाज सरम केही होला भन्दै हुन्छ।
के को लाज?
के को लाज? लाज किसका, के का लागि लाज? कसले के गरेर लाज हुनलाई?
जेन्सा दिजु,
हजुर।
के छ खबर?
राम्रो नि, धेरै राम्रो। आजदेखि नेपाल राष्ट्र ब्याङ्कले चुच्चे नक्सा भएको 100को नोट प्रचलनमा ल्याउने भएको छ। धेरै राम्रो कुरा हो यो त।
वाउ।
यो त ल्याइहाल्नु पर्ने हो। अनि शशाङ्कले जोशीको राइट भरेको थियो कि थिएन?
किन नभर्नु मजाले।
हो।
हजुरले?
मेरो थियो थियो।
थियो थियो।
मिलाएर।
अब बेलुका बेलुका आइहाल्छ अब।
त्यही त है।
चलाएर त्यसपछि त पार्टी नै पार्टी, पैसा कहाँ राख्ने हो, पैसा कहाँ राख्ने हो?
म जोशीको टाइममा म अर्कै दुनियाँमा बिजी थिएँ क्या, त्यही भएर मैले केही गरेन।
ठिक छ। के के सर कता बिजी हो आज भन्नुभएको छ। के के सर मिटिङमा जानुभएको छ अरे है हजुर। एसडिएल को चाहिँ मिटिङ होइन अरे है, उहाँले भनेरै जानुभएको छ।
एसडिएलले त राम्रो गरिरहेछ त आज त। के घट्यो? ए घटिछ, मरिछ नि। सत्यनाश भइगयो नि।
मनोज सर बेलुका आउँछ। मनोज सर एमएलबिएल उठाउने हो कि भन्नुभएको छ। एमएलबिएल हाम्रो होइन है हजुर, जे हाम्रो होइन त्यो कसैको होइन, जे हाम्रो हो त्यो सबैको। मङ्सिर 15 भित्र कडक मौद्रिक समीक्षा आइसक्ने, सायद सोमबार आउला भन्नुभएको छ। ओके, आजकोमा रेन्ज खुलो खुलो के भन्नु, खुलिसकेको छ है, खुलिसकेको छ, रेन्ज खुलिसकेको छ। स्क्रिप्टहरूको हेर्नु होला केमा खुलेको छ र कति के किता कारोबार हुँदैछ नि हेर्नु होला। कुमारी ब्याङ्क को हो शशाङ्कजी?
कुमारी ब्याङ्क को हो शशाङ्कजी, के भन्नु खोज्नु भयो हजुरले?
कोरबल हाम्रो हो कि होइन भन्नुभएको छ, शशाङ्कको चाहिँ होइन।
मेरो चाहिँ होइन, अरूको कस्तो हो मलाई थाहा छैन। प्रभात सर।
अहिले चाहिँ मेरो हो होइन, अब पछि चाहिँ के हुन्छ।
मेरो त होइन है, मेरो त होइन।
शशाङ्कको कोरबल अरे
कोरबलको अपरेटर हाम्रो प्रभात सर,
हो।
कृपया माथि आएर दुई शब्द कोरबलको बारेमा राखिदिनु होला हजुर। के हुँदैछ, कता जाँदैछ? ब्याङ्क पो उड्यो त भन्नुभएको छ, पालै पिलो सबै उड्छ हजुर, तर कति उड्छ भन्ने कुरा हो कि। ओके लु लु भनिदिनु पर्यो भन्ने हुन्छ यहाँ गीताञ्जली म्यामले। ल अपरेटरजी कता हराउनु भयो?
मैले त
सिआरबिएल 2900 है त अब भन्दै हुनुहुन्छ यहाँ सन्तोष सरले। हजुर हजुर
मैले फाले खोजेको
होइन होला,
फाले जिआइडी बेलको खानु
किन हो जिआरडिबिएल?
यो म कोरबल खाने पनि थिइनँ, मलाई आएको हो।
टिका ल तिमीलाई च्याप्प समातेर टिका लगाइदियो हो तिमीलाई त।
जिआइडिबिएल छोड्ने थिएन, जिआइडिबिएल फाल्नु पर्यो। बिजोग भयो नि मेरो।
ठिक छ त पाइराखौ त, जिआरडिबिएल मस्त पाइराखौ त, खुवाउनु कति खान छ तिमीलाई?
माथि माथि बसेका छन् सेलरहरू।
11,522 किता छ तिम्रो लागि। यो 1100को रेन्ज पनि के माथि भन्ने यार साथी?
जिआइडिबिएलको पुरै रेन्ज खोलिसकेको छ, सर्किट लाग्छ त्यो आज
ए जिआरडिबिएल पनि खोलिसक्यो?
पुरै खाइसकेको छ 3000 किता माथि माथि।
ए कहाँ रेन्ज खोल्या?
अब कसले खा कहाँ आउने हेर नि त, जिआइडिबिएल कहाँ पुगेको छ रुमै।
के हो मेरोमा डिले आयो क्या अरू भाइ?
3000 किता खाइसकेको छ माथि टुप्पोमा।
होल्डिङको नेट जोडे,
मेरोमा त केही देखाएको छैन।
होल्डिङको नेट होला सायद,
होइन होइन, होल्डिङको नेट भयो नि, एउटाको देखाउने एउटाको नदेखाउने त नहुनु पर्ने हो।
जिआइडिबिएल
स्लो भयो होला नि त हजुरको इन्टरनेट।
1140 त गइसक्यो, 1140मा अलि धेरै किता राखेर तल तल झराइरहेको हो क्या यो अहिले।
ओके ओके,
खेलाडीलाई खेलाउन पुगे जस्तो लाग्यो मलाई चाहिँ।
तर मेरो त अहिले इन्ट्री हुँदैन यार यसमा।
8% बोनस आउँदैछ, राइट सेयर आउँदैछ, यो नखाए के खाने यार।
आओस्, हाम्रो यहाँ 65% आइसक्यो जोशीमा, अझै कति पर्सेन्ट आउन बाँकी हो?
मैले त आज लसपुक गरेर सिआरबिएल ठोक्दै
सिआरबिएल बेचे तिमीले?
बेचे, अब त्यसमा प्लेयरै छैन के।
म थाहा पाइहाल्छु नि। कितै छैन तिम्रो यहाँ, के हावा कुरा गर्ने?
मैले ठोक्या अघि एमकेटी ठोक्या, अघि ठोकिसक्यो एमकेटी।
डिस हान्ने कति 100 किता? ल यहाँ भल्युममा तिम्रो जति किता मैले भल्युममा दिएँ भने माने ल मैले तिमीलाई।
त्यहाँ हेर न कति ठोकेको छ, मैले धेरै ठोकेको छैन।
टोटल भल्युमै 200 किता के कुरा भने डिस हान्ने हेप्ने सोझो भनेर हेप्ने।
अलिअलि माथि माथि आउँदैन ड्याममा हान्ने, अनि त्यसपछि जिआइडिबिएल किन्ने हो क्या।
ओके किन्दिनँ भनेर दाइले त 1 लाख किता राखिदिनु होला, किन हो
केमा
जिआरडिएबिएलमा?
जिआइडिबिएल तिम्रो रेन्ज खुलिसकेको छ भने
मेरोमा मात्र नदेखिया हो त भने रेन्ज खुले देखिन्छ साथी हजुरहरूकोमा, एकचोटि कमेन्ट गर्नु त तल यस या नो भनेर।
रेन्ज पनि बिहानमा झमझम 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 कस्तो आइपिओ जस्तै भएको थियो, हेरेनौ? 50सम्म त नक्कली सेलर हो, त्यहाँ कोही सेलरै छैन।
होइन नहेरे होइन, नदेखा चाहिँ हो, म त सबै हेरिरहेको छु चारपाँचवटै सबै ट्याप
म त बिहानै बिहानै जिआइडिबिएललाई फोकस गरेर बस्या, सुरुमा बस्या, आज पनि दिन्छन् भनेर दिएनन् यार।
छैन भनिराख्नु भएको हेर नि त। तिम्रोमा मात्र देखाउँछ कि अगाडि नै देखाउँछ क्या हो तिम्रोमा?
जिआइडिबिएल कतिसम्म कारोबार भएको छ हेर न सुरुमा।
41 सौ छोइसकेको छ। 4100 त सेलरै छ र 5000 किताब पनि दाइले राखेको कसले राखेको किता खानालाई राखेको।
हो त्यही त भन्दैछु त। अनि यो कहाँ रेन्ज खोल्या भयो त साथी?
जे पनि माथि कारोबार गएपछि रेन्ज खोलिहाल्ने नि।
कति पर्सेन्ट? दिउँसै रात नपार न यार साथी यार।
खेलाडीलाई किता नपुगेर माथि राखिदिए अनि
3% त बढ्यो,
कारोबार पनि कति भएको छ हेर न बिहानै।
3% बढायो साथी। अब 3%लाई रेन्ज भन्छ मैले केही बोलिनँ।
3% अहिले त 5000 किता हटेपछि झन् कति हुन्छ?
जोशीको टार्गेट नि भनिदिनु पर्यो भन्दै हुनुहुन्छ। अब त्यस्तो त्यो टार्गेटै थाहा पाए त ओहो सर यहाँ के चाहिन्छ र जिन्दगीमा।
त्यहाँ हेर 90, 190, 20, 50 किता मात्रै छ सेलिङमा। त्यो 10,000 किता त कसले राख्यो होला माथि भन न।
सर्किट के भयो? सर्किटै हान्ने भयो त
10,000 किता कसले राख्यो होला भन न जेआरडी माथि घटाउनलाई।
भने 600 गीता मात्र हो सेलिङमा
600 किता
कि लास्टको 80 गीता हो?
600 किता चाहिँ होला कि 90, 190 त प्लेयरको होइन।
सबले गखाडी प्रभात भन्दैछ हेर है दोस्त, मैले त केही भने छैन।
बुझ्ने मान्छेले अब बुझ्छ नि।
3 बजीभन्दा अगाडि बुझ्नु पर्यो हो क्या?
एउटा स्टक निल्नु नउकल्ने भइरहेछ।
कुन भन न।
8% बोनस, 110% राइट। जिआरडीबीले त 2000 पुग्ने स्टक यार।
पुग्छ।